हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आज पनि म हजुरहरूको सामु अर्को भिडियो लिएर आइसकेको छु। यहाँ देख्दै पनि हुनुहुन्छ होला, सुरुमा थाहा पाइसक्नु होला मैले के को बारेमा भिडियो बनाउँदैछु भनेर। आज चाहिँ म मेरोमा फुलेको यो कृष्णकली चाहिँ मैले कसरी कटिङ गरेर चाहिँ यस्तो फुल्यो भनेर देखाउँदैछु। कति साथीहरूले चाहिँ अब यो कृष्णकलीको कटिङ चाहिँ कसरी गर्नुहुन्छ, मेरो त मरिहाल्छ भनेर भनिरहनु भएको हुन्छ नि त। अब मैले पनि खासै पहिला चाहिँ मलाई थाहा थिएन, अनि मैले ट्राईको लागि यसरी गर्नु पर्यो भनेर गरेको थिएँ कटिङ, तर यस्तो राम्ररी फुल्यो कि अरू पनि छ मसँग, तर मैले यो फुलिराखेको मात्रै देखाउनु यहाँ राखेको छु तपाईँहरूलाई। अब यसकै बारेमा भिडियो बनाउनु पर्यो भनेर। अन्त यसको चाहिँ मैले धेरै नै बिउ बनाइसकेको छु। आज चाहिँ म अर्को कलरको कटिङ गर्नु पर्यो भनेर म यहाँ तपाईँहरूलाई देखाउनु लागेको छु। अन्त हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नुहोला, अन्त लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। म चाहिँ यस्तै फुलको भिडियोहरू लिएर आउने गरेको छु। अनि मैले डेली गरिरहेको कामहरू पनि देखाएर भ्लगहरू पनि बनाइरहेको हुन्छु। कतिजना म जस्तै यस्तै फुलप्रेमी साथीहरू पनि हुनुहुन्छ, आउनुहोस्, जोडिनुहोस्, साथी बन्नुहोस्। अनि कति कुरा मैले जानेको कुराहरू पनि तपाईँलाई सेयर गरिराखेको हुन्छु नि त फुल सम्बन्धी। हजुरहरूले पनि मबाट सिक्नुहोस् अनि हजुरहरूले पनि मलाई पनि मैले नजानेको पनि सिकाउनुहोस् है। आज चाहिँ म यसको कटिङ गर्दैछु, थोरै मात्रै गर्नु पऱ्यो किनभने यसको मसँग मैले धेरै नै अस्ति नै गरिसकेको छु नि त यो कलरको चाहिँ। अब आज चाहिँ अर्को कलरको गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ योभन्दा अलिक ढिलो फुल्ने रहेछ। यो पिङ्क कलरको भन्दा चाहिँ यो चाहिँ अलिक छिटै फुल्यो। अन्त यो अर्को झ्याङ छ एउटा, यो चाहिँ बिचमा चाहिँ सेतो अनि छेउछेउमा चाहिँ योभन्दा गाढा पिङ्क बढाउने त। अनि यसको चाहिँ मैले अझै अब यसको समय छ नि त अझै कटिङ गर्ने, त्यसैले मैले चाहिँ यसलाई चाहिँ अझै धेरै कटिङ गर्नु पर्यो अनि धेरै झ्याङ बनाउनु पर्यो भन्ने सोचले चाहिँ यसको कटिङ गर्नु लागिरहेको छु। अब मैले जानेको कुरा तपाईँहरूलाई सेयर गर्नेछु, हेर्दै गर्नुहोस् है त मेरो भिडियो। पिङ्क कलरको चाहिँ मैले पहिला नै कटिङ पनि राखेको छु, म तपाईँलाई देखाउँछु है। यतिको भइसकेको छ यो सबै। यसको मैले टुपी टुपी चुडेर मजाले रुटेक्स दलेर उयो गरेर राखेको, यस्तो मजाले आएको छ। आज चाहिँ म अर्को कलरको गर्दैछु। अन्त त्यो चाहिँ तपाईँहरूलाई म कति साथीहरूलाई त अब कसरी कटिङ गर्ने भनेर खुल्दुली लागिराखेको हुन्छ नि त, अन्त मैले जाने अनुसार म तपाईँहरूलाई देखाउँछु है त। म चाहिँ खासै केही पनि युज गर्दिनँ, अब के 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 त्यो पाउडरहरू पनि खासै मसँग छैन। म चाहिँ नर्मल तरिकाले नै बनाउँछु मसँग भएकै सामानहरूले। थोरै मैले पुरानै माटो, यो चाहिँ अगाडि पुरा गनेउला भएको माटो रहेछ, यो माटो चाहिँ अगाडिकै फुलको मैले यहाँ लगाउँदैछु। पुरा गडेउला भएको माटो चाहिँ अलिक खोकुलो हुन्छ नि त, अन्त मैले देख्दा देख्दै पनि यसरी नै गडेउला सहित पटमा लगाइराखेको हुन्छु अनि खोकुलो हुन्छ। अनि त्यो भएर अब यसमा चाहिँ म थोरै बालुवा पनि मिसाउँदैछु, बालुवा पनि लाउनु पर्ने रहेछ कि कटिङमा चाहिँ प्रायः। अनि यो माटो चाहिँ अलिक बढी नै भयो, अनि थोरै बालुवा, हजुरहरूसँग अरू अरू त्यो साग के केहरू सबै छ भने तिनीहरू पनि लाउनुहोस्, तर म चाहिँ अब यो बालुवा र प्रायः अलिअलि कोकोपिट चाहिँ लाउने गरेको छु। हजुरहरूले कोकोपिट छैन भने नलाउनुहोस् कोकोपिट पनि। मैले चाहिँ अस्ति यसरी कटिङ राखेको थिएँ नि त, त्यही भएर तपाईँहरूलाई मैले गरे अनुसारकै म चाहिँ देखाउँदैछु। अब यो पुरानै धोक्रीमा चाहिँ म चाहिँ थोरै गर्नु पऱ्यो, किनभने अस्ति पनि मेरो धेरै छ नि त, धेरै कटिङ गरेर पनि के गर्ने। अब यसरी मैले चाहिँ पुरानै माटो, बालुवा अनि थोरै कोकोपिट मिक्स गरेको छु। अब यसलाई चाहिँ मैले धेरै बोट पनि कटिङ गर्दिनँ, म थोरै गर्छु। अस्ति पनि मैले धेरै नै राखिसकेको छु नि त। अब यसरी यहाँ कटिङ राखेपछि चाहिँ यसलाई चाहिँ 1-1.5 महिनै छुनु हुँदैन, यो जागेको जस्तो भएर चाहिँ पुरा मुनाइराखेको हुन्छ, तर भित्र जरा चाहिँ आएकै हुँदैन कि। त्यही भएर यिनीहरूलाई चाहिँ 1-1.5 महिना चाहिँ छुनै हुँदैन। अब मैले चाहिँ यहाँनिर मेरो पुरानो पुरानो कृष्णकलीको बोट लिएको छु, यतिकै मात्रै राख्छु आज म। मसँग 2-3 खालकै छ छनु चाहिँ, तर अब अस्ति नै अरू चाहिँ राखिसकेको छु। यहाँ थोरै यो कटिङ पाउडर, यो पाउडर चाहिँ अनिवार्य लाउनै पर्छ है, जुनै फुल कटिङ गर्दा पनि। यो चाहिँ मैले लाउने गरेको छु। यसको कटिङ पनि ठिक्क यो आँखा छ नि यसको मुनि गर्नुपर्ने रहेछ। यसरी गरेर चाहिँ यो भाग चाहिँ यसरी काटेर फालिदियो। अनि 9-10 बोट जति गर्नु पर्यो। यसको चाहिँ मुना लिनुपर्ने रहेछ। पहिला चाहिँ मलाई थाहा नभएर पुरा म चाहिँ छिपेको मात्रै बाँच्छ होला भनेर छिपेकै मात्रै साथीहरूकोबाट अरूकोबाट मन परेको यो कलर ल्याउँदा चाहिँ खालि छिपेको ल्याउने मरिहाल्ने। अनि अहिले अलि पछाडि चाहिँ मैले त्यतिकै यो कलिलो मुना गाडी हेरेको मजाले बाँच्यो। त्यतिखेर चाहिँ मैले यो यस्तो यो कटिङ पाउडरहरू केही पनि नलगाइकन पनि सारी हेरेको मजाले सर्यो। अनि त्यहाँदेखि पछाडि फेरि मैले कटिङ पाउडर लाएर यो मलाई मन परेको कलर चाहिँ यसरी कटिङ गरेको थिएँ, सबै सक्सेस भयो। अनि त्यति हुँदा चाहिँ अब यो मैले काटेको मजाले यसरी बुसी भएर पनि आउँछ। अनि त्यो पुरानो यो चाहिँ मदर बुची यो पनि फुल्छ फुल्नु चाहिँ। अब यहीबाट पनि मैले बच्चा पनि अर्को काटेँ। हजुरहरू कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ? हजुरहरू पनि यो कृष्णकलीको कटिङ गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यसरिगर्नुहोस है। हजुरहरूसँग यो के अरे कोकोपिटहरू छैन भने बालुवामा मात्रै गर्दा पनि हुन्छ। मैले पहिला बालुवामा मात्रै पनि गरेको थिएँ। यो चाहिँ मैले हेर्नु न, अब यो बोट मिलाउनुकै लागि भए पनि काट्ने बेला भयो। यतिलाई चाहिँ अब म यतिकै छोडिदिन्छु। अब यो चाहिँ फेरि यसलाई नै फुल्छ नि त यो राम्ररी। हेर्नुहोस् न त कस्तो मजाले फुलेको छ त अन्त यो पुरानो बोट। यो देखेर नै मलाई अझै धेरै फुलाउने विचारले चाहिँ मैले अरू पनि फेरि कटिङ गर्दै गरेको। अब चाहिँ म तपाईँहरूलाई यो चाहिँ मैले अघि नै यहाँ बोरा ओछ्याएर मेरो यो पुरा भुइँ चाहिँ बलौटे यो छ नि त गिटीहरू, त्यही भएर त्यहाँ मिक्स भइहाल्छ होला मेरो माटो भनेर चाहिँ यसरी राखेको। अब चाहिँ मैले मेरो यो फुललाई यसो गरेर यो कटिङ पाउडरलाई चाहिँ लाउनै पर्ने हुन्छ है। यसरी गालिदिनु पर्ने हुन्छ। अनि यसलाई 1-1.5 महिनै नचलाई नहल्लाइकन राख्नुपर्छ। फेरि यो चाहिँ जाग्यो भनेर उखाल्यो भने चाहिँ मरिहाल्छ। के हो कि यसको चाहिँ मैले जाने अनुसार तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु। यदि हजुरहरूले अरू तरिकाबाट लाउनुहुन्छ भने पनि ठिकै छ, अब अरू तरिकाले पनि जाग्छ जाग्नु त, तर यो चाहिँ मैले चाहिँ यसरी सार्छु है भनेर अब कति साथीहरूलाई थाहा नहुन पनि सक्छ, त्यसैले यसरी सार्नुहोस् भनेर तपाईँहरूलाई मैले भिडियो बनाएर देखाउँदैछु। यो खासमा चाहिँ कृष्णकली चाहिँ यतिखेर फुल्ने सिजन हो, फुल्न पनि थाल्छ, तर यो जाडो महिनासम्मै फुल्दो रहेछ हौ। कति पुरानो झ्याङहरू त यो वर्षैभरि फुलिराखेको पनि हुन्छ, तर झ्याङ अलिक बुढो भएपछि चाहिँ खिङ्रिङ्ग भएर फुल्छ, नयाँ बोट जस्तो चाहिँ हुँदैन। हेर्नु न यस्तो कलिलो झ्याङ पनि कस्तो मजाले, यो कलिलो यो मुना चाहिँ नि यति मजाले सर्छ कि छिपेको बोटभन्दा चाहिँ मुना नै मजाले सर्छ। यो पनि मलाई एकदमै मनपर्ने कलरको हो, बिचमा चाहिँ व्हाइट, यहाँ झऱ्यो के हुँदैन त, यो चाहिँ व्हाइट छ बिचमा अनि छेउछेउमा चाहिँ गाढा पिङ्कबाट छ। मैले चाहिँ आजलाई चाहिँ यति नै गरेँ, किनकि मसँग यो कृष्णकली चाहिँ अलि धेरै पनि छ नि त पहिलाकै झ्याङ, त्यसैले यो मैले खासमा चाहिँ तपाईँहरूलाई एउटा भिडियो पनि बनाएर देखाउनु पर्यो भनेर चाहिँ थोरै भए पनि कटिङ गरेर देखाएको छु।
हजुरहरूलाई पनि यदि मेरो तरिका मन पर्यो भने यसरी पनि गर्न सक्नुहुन्छ है। थोरै 1 2 3 4 5 6 7 8 9 झ्याङ मात्रै गरेँ भने चाहिँ कटिङ यति भए भइहाल्यो मलाई, किनकि पहिला पनि मसँग धेरै झ्याङ छ नि त। अब यस्तो फुली यो ठुलोबाट यो मदरबाट चाहिँ त्यति धेरै छैन, 5-6 झ्याङ छ, तर पिङ्क चाहिँ अलि अगाडि फुल्दो रहेछ। अनि यो चाहिँ मलाई तपाईँहरूलाई देखाउनु मन लाग्यो, अरू चाहिँ अलि कोपिला मात्रै लागिरहेको छ। अनि यही कलर भनेर तपाईँहरूलाई देखाउनु अलि मिलेन पनि। हेर्नुहोस् न कस्तो राम्रो फुलिरहेको छ। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यदि नजिकको साथीहरू हुनुहुन्छ अनि मेरोमा यो नभएको कलर छ भने साट्नुपर्छ है, कमेन्ट गर्नुहोस् ल। मसँग यो कलरको बिरुवा चाहिँ धेरै नै तयार भएको छ, मैले चाहिँ आफै रोप्नुको लागि तयार गरेको। अब यो अर्को कलर भइहाल्यो। यो कलर त 100% सक्सेस हुन्छ नै यसरी, किनभने मैले अस्ति पनि यसरी नै राखेको हो नि त। अनि त्यो भएर यो पनि बाँच्छ नै पक्कै पनि। यसको पनि मेरो निकै झ्याङ भइ नै हाल्छ, अस्ति पनि 1-2 झ्याङ त छ। यसको चाहिँ यो बोट नि यसरी हेर्नु न, यो अलि रातो छ नि, यो डाँख्लाबाटै छुटिन्छ के। यो चाहिँ यो पिङ्क कलरको चाहिँ अलि यसरी सेतो छ। यहाँ म तपाईँहरूलाई देखाउँछु है, बोटबाटै छुटिन्छ नि। यहाँ हेर्नुहोस् ल, यो पिङ्क कलरको हो, यो बिचमा यहाँ सेतो भएर आइरहेछ नि त। यो पनि पिङ्कबाट हो, यो पनि यही अहिले मेरोमा फुलिरहेको पिङ्कबाट हो, अनि यो पनि त्यहीबाट हो। तर यो यहाँनिर रातो देख्दैछ नि, यो चाहिँ अहिले मैले कटिङ गर्दै गरेको बिरुवाको है। यसरी पनि छुट्टिन्छ। हजुरहरू नजिकको साथीहरू हुनुहुन्छ भने मेरोमा भएको कलर तपाईँहरूले लगेर मलाई अर्कै कलर पनि साट्न सक्नुहुन्छ है। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अन्त कतिजना साथीहरूले यसको कटिङ गर्नु जान्नुभएको थिएन भने चाहिँ मेरो भिडियो हेरेर मैले जस्तै गरी एकदम सिम्पल तरिकाले सारी हेर्नुहोस्, 100% सक्सेस हुन्छ है। ल आजको लागि चाहिँ मेरो भिडियो यति नै।